हरिओम। प्रश्न आएको छ, सुखको लागि यति धेरै प्रयत्न गरिन्छ, फेरि दुःख किन आउँछ? दुःखको लागि कुनै मानिसले प्रयत्न गर्दैन, दुःख कमाउन कुनै प्रकारको श्रम गर्दैन, दुःख कमाउने कसैलाई इच्छा हुँदैन, फेरि पनि दुःख चाहिँ किन आउँछ? सुन्दर प्रश्न छ। दुःख किन आउँछ भने दुःखलाई बोलाउँछ। जुन मानिसको सदा याद गर्छौं, सपना देख्दा पनि उसैको देख्छौं। जसको याद गर्यो त्यो आउँछ। त्यही भएर भगवान भन्नुहुन्छ, तिमी जुन रूपमा भज्छौ म त्यही रूपमा प्रकट हुन्छु। सुखको इच्छा राखेर मात्रै हुँदैन। सोच विचार कर्महरू सबै दुःख प्राप्ति गर्ने छ भने सुख कसरी पाइन्छ र? इच्छा चाहिँ धान फलाउने छ, तर कोदोको बिरुवा रोपेर धान कसरी फल्छ र? मनमा अभावै अभाव छ, मलाई यो पुगेन, त्यो भएन, यहाँ कमी भो, जति पाउनु पर्ने मैले त्यति पाइन, अभाव भरिएको छ। मैले पाएँ है भन्ने भाव छैन, मैले पाइन मात्रै भन्ने छ। जे पाइयो त्यतापट्टि ध्यान छैन, जे पाइएन त्यसको गुनासो मात्रै मनमा छ। अनि मनमा सधैँ गुनासो लिएर बस्ने, मनमा अभावै अभाव लिएर बस्ने, अनि भरी भराउ होस् भनेर कसरी हुन्छ र? हाम्रो मनमा जस्तो चलिरहन्छ बाहिर त्यस्तै प्रकट हुन्छ। मनस्थिति जस्तो हुन्छ बाहिरको परिस्थिति त्यस्तै हुन्छ। जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। चिन्तन सदा सदा अभावको छ, अस्वस्थताको चिन्तन छ। तपाईको स्वास्थ्य कस्तो छ सोध्यो कसैले भने हामी स्वस्थ भएको कुरा बताउन आनाकानी गर्छौं, अस्वस्थ भएको कुरा चाहिँ भन्नलाई हतार हुन्छ। मलाई यो रोग लागेको छ, यहाँ बिरामी भएको छु, यो अप्ठ्यारो छ, नराम्रा कुरा भन्नलाई चाहिँ हतार हुन्छ। राम्रो कुरा भन्न कहिल्यै हतारिँदैन। म स्वस्थ छु, म ठिक छु, म राम्रो छु, यो कुरा हाम्रो मुखबाट निस्किँदैन। जेमा हाम्रो रुचि छ परमात्माले हामीलाई त्यही दिन्छ। राम्रो कुरा भन्नमा रुचि नै छैन। स्वास्थ्य कस्तो छ भन्यो, राम्रो भनिहाल्यो भने पनि ठिकै छ, राम्रो छ भने पनि राम्रो भन्दैनौ, ठिकै छ। राम्रो भएको बेलामा त राम्रो छ भन्दै हुन्थ्यो नि। कारोबार कस्तो छ, ठिकै छ, राम्रो छ भन्दैनौ, ठिकै छ। अलिकति नोक्सान भयो, काहीँ बिग्रियो भने अनि हामी धेरैलाई सुनाउँछौँ, बर्बाद भएँ म त, मेरो त सर्वस्व नै गयो, मेरो सर्वस्व गयो भनेर बिलाउन गाउने मानिस धेरै सुनिन्छन्, धेरै देखिन्छन्, तर मलाई सर्वस्व आयो भनेर भन्ने मानिस कम देखिन्छन्। जसको सर्वस्व गयो उसको सर्वस्व आयो पनि होला नि त। फेरि त्यो सर्वस्व नआइकन जान्छ कसरी? जानलाई पहिला त आउनु पर्यो नि। मैले सर्वस्व पाएको छु है भन्ने अनुभूति छैन, सर्वस्व गुमाएको अनुभूति छ र गुमाएको को चर्चा गर्न हामी रुचाउँछौँ। त्यसैले आफ्नो जीवनमा अभावको सिर्जना गर्ने व्यक्ति हामी आफै हौं। सम्बन्ध बिग्रिएको छ, बिगार्ने हामी हौं। सधैँ माया पाएको थियो, सधैँ प्रशंसा गरेका थियो, त्यता दृष्टि हुँदैन। कुनै दिन आलोचना गर्यो भने हामी त्यसलाई ठूलो बनाउँछौँ। एक पटक गरेको नराम्रो काम सदा याद हुन्छ, बार बार गरेको राम्रो कामको हामीलाई यादै हुँदैन। नराम्रोलाई चाहिँ जीवनमा आमन्त्रण गर्छौं। नराम्रो बार बार सोच्यो, नराम्रो विचार गर्यो, नराम्रो बोल्यो, नराम्रोको चर्चा गर्यो, त्यही आउँछ। किनभने भगवान भन्नुहुन्छ, जुन रूपमा भज्छौ म त्यही रूपमा आउँछु। अभावको रूपमा भज्यौं भने ऊ अभाव बनेर आउँछ, सम्पन्नताको रूपमा भज्यौं भने सम्पन्न बनेर आउँछ। ईश्वर हाम्रो कुरा मान्छ, हामी जे चाहन्छौं त्यही पूर्ति गर्छ। यो पुरै अस्तित्वले हाम्रो इच्छा पूरा गर्न मेहनत गरिरहेको हुन्छ। जस्तो इच्छा गर्छौं त्यही दिन्छ, तर हाम्रा इच्छा कस्ता छन् यता दृष्टि लगाउनु पर्छ। मेरो मनमा कस्ता भाव विचार आउँछन् त्यतापट्टि मैले दृष्टि दिएँ भने अनि सुधार्न सजिलो हुन्छ र सुधार्नु पर्छ यदि सुख पाउने हो भने, सम्पन्न हुने हो भने, समृद्ध हुने हो भने समृद्धिको विचारलाई मनमा आउन दिनुपर्छ, सुखका विचारलाई आउन दिनुपर्छ, अभाव, असन्तोष, अतृप्तिका विचारलाई हटाइदिनुपर्छ। हाम्रो मुखबाट भएन, छैन, सक्दिन, हुन्न, जुन जुन शब्दहरूले हाम्रो आत्मविश्वासको क्षय गर्छ त्यही त्यही मात्रै प्रयोग गर्छौं। मबाट हुँदैन, म सक्दिन, म कमजोर छु, म अस्वस्थ छु, यी नकारात्मक भाव विचारलाई मनमा जम्मा गर्यौं भने यसले हाम्रो आत्मविश्वासमाथि नकारात्मक प्रभाव पार्छ। आफ्नो आत्मविश्वासलाई बढाउनु नै धर्म हो। कुनै पनि धर्मले सकारात्मक कुरा सिकाउँछ, सकारात्मक कुराले आत्मविश्वासलाई जगाउँछ। धर्म गरेर मृत्यु पछाडि उपलब्धि होला, राम्रो होला भन्ने हाम्रो सोचाइरहन्छ होला, तर अहिले चाहिँ बढी हुन्छ। यतिखेरको जीवन रूपान्तरित हुन्छ। यदि भएको छैन भने हामीले धर्म गर्न जानेनौँ भन्ने बुझिन्छ। भगवानप्रति श्रद्धा भक्ति छ, पूजा प्रार्थना निरन्तर गरिरहेको छ, र पनि नराम्रा सोच विचारहरू आउँछन्, अभावका चिन्तनहरू निरन्तर हृदयमा आउँछन् भने हामीले गरेको पाठ पूजामा त्रुटि भयो। हामीले धर्म गर्न जानेनौँ, पूजा गर्न जानेनौँ भन्ने प्रमाणित हुन्छ। होइन भने जीवन रूपान्तरित हुन्छ, जीवनमा सकारात्मक विचारहरू आउँछन्। सकारात्मक सोच विचारहरू, शुभ भावहरू हृदयमा आएनन् भने हामीले गरेको धर्मको केही अर्थ छैन। यसले त यो जन्ममा पनि दुःख दिन्छ, अर्को जन्ममा पनि दुःख दिन्छ। धर्मले त मानिसलाई विकसित गर्नुपर्छ, समृद्ध बनाउनुपर्छ। सक्छु हुन्छ भन्ने भाव नै समृद्धि हो, यही हो धन। र यो धन अध्यात्मबाट प्राप्त हुन्छ। अध्यात्मले जहिले पनि सकारात्मक बन्न सिकाउँछ। यदि सकारात्मक बन्न सिकाएन र सकारात्मक हुन सकेनौँ भने त्यो अध्यात्म होइन। र आफूलाई बार बार जाँचौं। यी सबै कुरा जानेर सिकेर पनि म सकारात्मक भएँ कि भइन, आफ्नो मनलाई, भावलाई, विचारलाई हेरौँ। होइन भने बालुवामा पानी हालेको जस्तो हुन्छ। जति ज्ञान लिए पनि कामै छैन। ज्ञान लिएर के गर्नु, जीवनमा लागू भएन भने? आफ्नो जीवनमा लागू गर्न नसकिने विद्या के काम? प्रयोगमा नआउने कुरा कमाएर के गर्नु? त्यस्तो सम्पत्ति के गर्नुहुन्छ जुन सम्पत्ति खर्च गर्न पाइन्न? खर्च गर्न नपाइने सम्पत्ति सम्पत्ति हो र? काम नलाग्ने ज्ञान ज्ञान हो र? जीवनमा सुख लिएर नआउने ज्ञान ज्ञान हो र? ज्ञानले त सुख लिएर आउनुपर्छ। तर हामी ज्ञान लिएर पनि, थाहा पाएर पनि दुःखतिर जान्छौँ। कारण के हो भने हाम्रो मनलाई नकारात्मक हुने बानी लागेको छ। यो नराम्रो हो, यो गर्नुहुन्न भन्ने मनलाई थाहा छ, हुँदा हुँदै पनि नराम्रै गर्न मन लाग्छ।
अभावको गीत गाउनुहुन्न भन्ने भलीभाँति थाहा छ र पनि अभावकै गीत गाउँछ। यस्तो किन हुन्छ भने हामीले बानी लगायौं, आदत बनायौं, नराम्रो गर्ने, नराम्रो सोच्ने, यो आदतलाई रूपान्तरण गर्नु छ। त्यत्तिकै रूपान्तरण हुँदैन, मेहनत गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। म आज नकारात्मक भाव मनमा आउन दिन्न है, बिहान उठ्ने बित्तिकै संकल्प गर्नुपर्छ। म निरन्तर समृद्धिको विचार गर्छु, सम्पन्नताको विचार गर्छु, सुख पाएको अनुभूति गर्छु। म दुःखको गीत गाउँदिन, राम्रोको चिन्तन गर्छु। यो संकल्प गर्नुपर्छ र अभ्यास गर्नुपर्छ। साधना भनेको यही हो। साधनाबाट आदत बन्छ। नराम्रो बानीलाई हटाएर राम्रो बानी बसाउने अभ्यासलाई साधना भनिन्छ। साधना भनेको राम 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 जपेर एक ठाउँमा बस्नु मात्रै होइन। साधना भनेको आफ्ना आदतहरूलाई परिवर्तन गर्न हो। खराब आदतहरूबाट राम्रा आदतमा रूपान्तरित हुनु साधना हो। आज दिनभरिमा एउटा मात्रै अवगुणलाई हटाउन सकियो भने धेरै ठूलो उपलब्धि भयो। आज दिनभरिमा एउटा गुणलाई मात्रै आदतको रूपमा विकसित गर्ने बानी बसाउन सकियो भने धेरै ठूलो उपलब्धि भयो। एउटा एउटा कुरालाई जीवनमा स्थापित गर्दै जानुपर्छ शुभ कुराहरू, र एउटा एउटा नकारात्मक सोच विचारहरूलाई जीवनबाट विस्थापित गर्दै जानुपर्छ प्रयासद्वारा। यही हो साधना। होइन भने जीवनभरि सुख कमाउने अभ्यास गरेका छ, तर पाइन्छ दुःख। कसैले पनि दुःख कमाउनको लागि प्रयत्न गर्दैन र पनि दुःख आउँछ। अचम्म लाग्छ नि, किन यस्तो भएको होला? दुःखको कमाई गरेकै छैन, सुखको मात्रै कमाई गरेका छ, फेरि दुःख किन आयो? किन आयो भने हामीले सुखको कमाई वास्तवमै गरेनौं। भ्रममा छौं हामी सुखको कमाई गर्यौं भन्ने, तर कमाई निरन्तर दुःखको गरेका छौं, किनभने मनमा निरन्तर नकारात्मक विचारहरू चलिराखेका छ। जुन विचारहरूले, जुन सोचहरूले, जुन कर्महरूले हामीलाई दुःख दिन्छ, त्यसको चाहिँ अभ्यास गरेछौं। अब कहाँबाट सुख आउँछ? जीवनमा दुःख आउनुको कारण यही नै हो। हामी सबैलाई पनि आफ्ना विचार, भाव, सोचहरूप्रति सजग हुने अवसर प्राप्त होस्। हामी सबैलाई पनि हुन्छ, सक्छु, गर्छु भन्ने भाव जागृत होस्। यो मंगल भावको साथमा हरिओम।